नमस्ते, म डाक्टर प्रदीप पाण्डे, नशा तथा मनोरोग विशेषज्ञ। सदा झैँ आज पनि म एउटा फरक विषय लिएर आएको छु। मेरो क्लाइन्टहरूले अथवा मेरा उसमा चाहिँ धेरै कमनली सोधिने प्रश्न, एउटा कमन प्रश्न भनेको के हो भने, डाक्टर साहब यो डिप्रेसन र एङ्जाइटी भनेको के हो? दुइटै उस्तै हो या दुइटै फरक कुरा हो? डिप्रेसन र एङ्जाइटीमा फरक चाहिँ के छ त भनेर मलाई धेरै व्यक्तिले सोध्नुहुन्छ। आज म यो प्रश्नको उत्तर लिएर तपाईँहरू सामु आएको छु। डिप्रेसन र एङ्जाइटीमा फरक के छ? सबभन्दा पहिलो कुरा त एङ्जाइटी भनेको एउटा इमर्जेन्सी अवस्था हो। मान्छेलाई डर लाग्यो, ढुकढुक भयो, आत्तियो भने कतिपल्ट मान्छे दौडिएर एम्बुलेन्समा चाहिँ मलाई हार्ट एट्याक भयो, म मरिहाल्छु कि भनेर गङ्गालालसम्म जाने अवस्था हो भने डिप्रेसनमा मान्छे इमर्जेन्सी भन्दै गङ्गालालसम्म पुग्ने अवस्था रहँदैन अथवा चाहिँ इमर्जेन्सीमा जाने अवस्था रहँदैन। ऊ आफ्नै समयमा घर परिवारले ल्याएपछि अस्पतालसम्म आइपुग्दछ। त्यस्तै गरेर एङ्जाइटी को समस्या भनेको चाहिँ नर्मली छोटो समयको हुन्छ, 2 महिना 3 महिना कुनै घटना घट्यो, घटनाबाट प्रेरित भएर मान्छेलाई एक्कासी डर लाग्न थाल्छ, ढुकढुक हुन थाल्छ, होइन? अब डिप्रेसन भनेको चाहिँ लङ टर्म इलनेस हो। जस्तै गरेर आज समस्याले लडेर आयो, तपाईँ लड्नुभयो, फेरि भोलि अर्को समस्या आयो, तपाईँ लड्नुभयो, फेरि समस्या आयो, तपाईँ लडिरहनु भएको छ, तपाईँलाई बिस्तारै बिस्तारै चाहिँ तनावले गाल्दै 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 लगेर तपाईँलाई चाहिँ डिप्रेसनमा लैजान्छ। त्यो कारणले गर्दा त्यो डिप्रेसनमा लाने क्रमको जुन बिचको फेज हुन्छ त्यतिखेर व्यक्ति आफै लडिरहेको हुन्छ र उसलाई कतिपल्ट चाहिँ यो थाहा पनि हुँदैन कि उसलाई म डिप्रेसनमा गइरहेको छु भन्ने कुरा, होइन? भनेपछि लङ टर्म इलनेस डिप्रेसन हुनसक्छ भने सर्ट टर्म इलनेस चाहिँ एङ्जाइटी हो। त्यस्तै गरेर चाहिँ यो डिप्रेसनले चाहिँ मान्छेलाई सुसाइडल आइडिएसनसँग, आत्महत्याको विचारसम्म पुर्याउँछ भने एङ्जाइटीले चाहिँ आत्महत्याको विचारमा चाहिँ पुर्याउँदैन, तर म मरिहाल्छु कि, मलाई केही भइहाल्छ कि, मलाई हार्ट एट्याक हुन्छ कि भन्ने खालको विचार लिएर ऊ चाहिँ विभिन्न आत्तिरहने, छटपटाइराख्ने अवस्था चाहिँ हुन्छ। त्यस्तै गरेर डिप्रेसनको माइल्ड, मोडरेट र सेभर भनेर 3 प्रकृति हुन्छ भने एङ्जाइटीको चाहिँ ओसिडी भन्ने हुन्छ, त्यस्तै गरेर चाहिँ social phobia, social anxiety disorder भन्ने हुन्छ, पिटिएसडी भन्ने हुन्छ, त्यस्तै गरेर एक्युट स्ट्रेस रियाक्सन भन्ने हुन्छ, त्यस्तै प्यानिक डिजर्डर भन्ने हुन्छ, त्यस्तै जेनरलाइज एङ्जाइटी डिजर्डर भन्ने हुन्छ। यसरी चाहिँ एङ्जाइटीका विभिन्न प्रकृतिहरू हुन्छन्। त्यस्तै गरेर चाहिँ एङ्जाइटी चाहिँ छिटो सन्चो हुन्छ र छिटो फर्किने सम्भावना पनि रहन्छ। डिप्रेसन चाहिँ सन्चो भएपछि नर्मली छिटै फर्किन्छ, एङ्जाइटी जस्तो भन्ने चाहिँ छैन, अलिक कम फर्किन्छ, तर फर्किन चाहिँ सक्छ, फर्किँदैन भन्ने चाहिँ हुँदैन। त्यस्तै गरेर चाहिँ एङ्जाइटीमा चाहिँ बिरामीलाई रोग लाग्ने बित्तिकै ल मलाई मनको समस्या आयो, मलाई डर लाग्यो, ढुकढुक भयो, आत्तिएँ, म अस्पताल जानुपर्छ भनेर थाहा हुन्छ, उसले आफ्नो घर परिवारका मान्छेलाई भनिहाल्छ। तर डिप्रेसन भएको मान्छेले चाहिँ कसैलाई भन्दैन। हुनसक्छ उसले आफ्नै श्रीमतीलाई, आफ्नै बाआमालाई, आफ्नै सदस्य साथीहरूलाई पनि नभनेको हुनसक्छ। उसले के भन्ठान्छ भने यस्तो सबैलाई हुन्छ, म आफै लडेर बस्ने हो, आफै जित्नुपर्छ, मनलाई बलियो बनायो भने आफै जितिन्छ भन्ने सोचबाट प्रेरित भएर ऊ चाहिँ आफै लड्ने प्रयास अथकसम्म अन्तिमसम्म गरि नै रहन्छ, जबसम्म ऊ कम्प्लिट रूपमा टुट्दैन या टुक्रिएर जाँदैन, होइन? त्यस्तै गरेर चाहिँ अब डिप्रेसन भनेको चाहिँ मोर सेभर हुन्छ, भनेको चाहिँ यो अलिक सिरियस प्रब्लम होइन। अनि बिरामीलाई पनि कम रियलाइज हुन्छ कि मलाई डिप्रेसनको समस्या छ, म अस्पताल जानुपर्छ भन्ने भने चाहिँ एङ्जाइटी चाहिँ कस्तो हो भने सेभर चाहिँ एकदम डराउनु पर्ने समस्या चाहिँ होइन, तर बिरामी चाहिँ अलिक बढी डराउने हुन्छ, फेरि आफै चाहिँ बढी डराउने, रोग चाहिँ अलिक सामान्य हुन्छ, होइन? त्यसमा चाहिँ मन चाहिँ बढी आत्तिन्छ, मन चाहिँ बढी डराउँछ र सिम्टमलाई उसले बढाएर हेर्छ। सानो समस्या भयो भने केही भइहाल्छ कि, मरिहाल्छु कि, हार्ट एट्याक आउँछ कि, मलाई क्यान्सर भयो कि, अब त्यो अनेक सिम्टम्सहरूले उसलाई गाँच्छ, होइन? त्यस्तै गरेर चाहिँ डिप्रेसनका कमन लक्षण भनेको चाहिँ निराशापन, दिक्क लाग्ने, अनि इच्छाहरू कम हुँदै जाने, त्यसपछि थकानको महसुस हुने, एटेन्सन र कन्सन्ट्रेसन कम हुने, एपेटाइट खाना र निद्रा बिग्रने, कन्फिडेन्स लेभल कम हुँदै जाने, सुसाइडल फिलिङहरू आउने, आफूले आफूलाई दोष दिने, यी डिप्रेसनका लक्षण हुन्। एङ्जाइटीका लक्षण चाहिँ डर लाग्ने, ढुकढुक हुने, आत्तिने, सास फेर्न गाह्रो हुने, निसासिएको जस्तो हुने, मलाई हार्ट एट्याक हुन्छ कि जस्तो लाग्ने, म मर्छु कि जस्तो लाग्ने, चक्कर लाग्ने, कानमा आवाज आए जस्तो हुने, यी खालका समस्या चाहिँ एङ्जाइटीका लक्षणहरू हुन्। त्यस्तै गरेर चाहिँ एङ्जाइटीको चाहिँ कस्तो हुन्छ नि, एपिसोडिक जस्तो हुन्छ। कुनै एउटा समयमा एकदमै डर लाग्यो, ढुकढुक ढुकढुक भयो, आत्तियो, म मर्छु जस्तो लाग्छ भने, अनि एउटा समयपछि फेरि मलाई ठिकै त छ नि, के भएको छ र, किन जानु पऱ्यो डाक्टर कहाँ, अहिले एकछिन डर लागेको थियो, सन्चो भएको थियो, एक हप्ता पहिला डर लागेको, म त जाँदिनँ भन्छ भने डिप्रेसनमा चाहिँ लगातार भइरहन्छ भने उसको निराशापन चलिरहेको हुन्छ, नकारात्मक सोच चलिरहेको हुन्छ, दिक्क लाग्ने चलिरहेको हुन्छ, यो कन्टिन्युस इलनेस जस्तो हुन्छ, सिम्टमका आधारमा त्यो लगातार आइरहेको हुन्छ। त्यस्तै गरेर चाहिँ एङ्जाइटीमा चाहिँ मान्छेलाई एट्याक आउँदा चाहिँ उसले के पनि गर्न नसक्ने भइदिन्छ भने फेरि त्यो सन्चो भएपछि ऊ मान्छे आफ्नो कामसाम गर्न जाने, अफिस अफिस जाने आउने हुन्छ, 5-7 दिनमा फेरि अट्याक आउन सक्छ, त्यो छुट्टै कुरा हो। एङ्जाइटीमा चाहिँ के डर भइदिन्छ भने मलाई फेरि त्यस्तो अट्याक आयो भने के गर्ने होला भन्ने डर लाग्छ। तर र डिप्रेसनमा चाहिँ के हुन्छ भने सुरुमा चाहिँ अफिस गइरहेको हुन्छ जबरजस्ती जबरजस्ती, एउटा समयपछि अफिस पनि जान नसक्ने हुन्छ, घरमै पल्टिराखौँ, सुतिराखौँ, केही पनि नगरौँ, आजको कामलाई भोलि सारौँ भन्ने खालका लक्षणहरू चाहिँ डिप्रेसनमा हुन्छ र उसले आफ्नो डेली रुटिन्सहरू चाहिँ सेभरल स्टेजमा गर्न नसक्ने खालको कुराहरू हुन्छ, त्यो खालको हुन्छ। अब दुवैको उपचार चाहिँ त्यति गाह्रो चाहिँ छैन। सामान्यतया चाहिँ हामी मेडिकेसन्स भन्छौँ, 6 देखि 9 महिनाको दबाई, 1 वर्षको दबाई खाएपछि नर्मली डिप्रेसन र एङ्जाइटी ठिक हुन्छ। र यसमा चाहिँ काउन्सिलिङ, साइकोथेरापी होइन, यसमा चाहिँ अब कग्निटिभ बिहेभियरल थेरापी भन्छौँ हामी, इन्डिभिजुअल साइकोथेरापी भन्छौँ, अथवा जुन प्रब्लम छ त्यो रुटलाई हेरेर प्रब्लम सल्भिङ स्किल्सका कुराहरू सिकाउँछौँ। योगा मेडिटेसन्सले पनि यसमा फाइदा गर्छ। भनेपछि बेसिकली एङ्जाइटी र डिप्रेसनका फरकहरू यी खालका हुन्। र यस्ता खालका समस्याहरू तपाईँमा केही छन् भने पक्कै पनि आज तपाईँले यो सुन्दै गर्दा तपाईँलाई थाहा पाउनुभयो होला तपाईँलाई एङ्जाइटी छ कि डिप्रेसन छ। यो समस्याहरू कम्तीमा 2 हप्ताभन्दा बढी भयो भने तपाईँले नजिकैको मनोचिकित्सककोमा गएर सल्लाह गर्नु एकदमै जरुरी हुन्छ। हस् त, धन्यवाद, नमस्कार।